हर्क बढे श्रमदाता खटाउँदै। अलिकति मिल्यो।
अलिअलि हामीलाई भन्नुभएको छ। त्यसले गर्दाखेरि 8-9 बजेभित्रमा चाहिँ
कस्तो सब्जी हौ यो? हेत्तेरिका, यो ढुङ्गाले हेरेर तपाईँहरूलाई हाँस्दैछ।
यस ढुङ्गालाई यो एकदम हाँस्दैछ कि यसलाई अब व्यवस्था चाहिँ अब गरिन्छ होइन। यसलाई यसो जसरी जसरी हो नि यसलाई फुटाएरै छाड्ने हो क्या हामी चाहिँ।
अब के गर्ने यो ढुङ्गालाई? यो ढुङ्गाले चाहिँ तपाईँलाई पनि खिच्याउँदै होला यति बेला, त्यही मात्र रहेछ, माथि जाँदै हुनु
यो ढुङ्गाको लागि हाम्रो आज धन श्रमदाताहरू हेर्नु न, यो सबै ठाउँमा खोपेछ होइन, खोपिराख्यौँ, तर यो फुटाउने आइडिया आएन। हामीले यहाँको स्थानीय जनताहरूलाई पनि फुटाउनलाई हामी ठेक्का दिउँ, हामी पैसा दिन्छौँ भनेर मैले चाहन्छु मिस्त्रीको रेट दिएर पनि उहाँहरूले पनि आँट्नु भएन।
के भन्नुभयो?
अब हाम्रो ड्रिल
वारीपट्टि पनि त्यो फाउन्डेसन खनेको माथिपट्टि ढुङ्गा फुटाउनु 5 जनाको टिम आफै, तपाईँहरू अलिक जौडे जौडे बलियोहरू चाहिँ माथि जानु पर्यो भ्याम्बर हान्नु। दोस्रो टिम तेस्रो टिम चाहिँ तल हिजोकै ठाउँमा ढुङ्गा माथि तान्नेछौँ। अनि फेरि गिट्टी पनि कुट्ने कन्टिन्यू हुनेछ। टोटल 4 ठाउँमा हाम्रो काम हुनेछ। धन्यवाद। छुट्टी चाहिँ कोही तपाईँ हाम्रै फिडब्याकबाट चाहिँ छुट्टी नमानेर छिटो छिटो काम गरेर जाने, छुट्टी मान्दा पनि नभए लास्टमा मान्ने भनेपछि हामीले पनि एग्री गर्ने हजुर छुट्टीको लागि चाहिँ।
होइन,
ठिकै छ, यहाँ आएको बेला अलिअलि यो ठाउँको एक्सप्लोर गर्नु पनि राम्रै कुरो हो।
छुट्टी नमान्दै ठिक छ नि होइन?
यहाँ आएको बेला माथि डाँडा वरिपरि घुमेर एक दिन जानु चाहिँ एकदम राम्रो कुरो।
किन छुट्टी यार, हो किन भन त?
त्यो पनि इच्छा हुने टोलीले टिम बनाएर तपाईँहरू जानुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी तपाईँहरूलाई गाइडहरू खोजिदिन्छौँ।
होइन होइन, हो, काम भटाभट गर्ने होइन, जाने।
होइन, अब के को डाँडा डाँडा घुम्न त जाने नै
बिचमा हप्तामा छुट्टी पनि रहेछ, छुट्टी मान्ने कि नमान्ने भन्ने कुरा पनि छ। तपाईँलाई चाहिँ के छ?
होइन, मेरो ख्यालमा चाहिँ छुट्टी नमान्दै राम्रो सर।
नमान्दै राम्रो।
हामी घुम्न आएको होइन, काम गर्न आएको हो।
यस,
त्यो घुम्ने काम चाहिँ नगर्नु नै होला भन्छु हजुर।
हो हो, किनभने यति टाढा आएका छौँ होइन, छुट्टी मनाउँदाखेरि फेरि काम कम देखिन्छ, आउटपुट।
होइन, काम पनि कम देखिन्छ बाइचान्स अब त्यस्तै भएर कसैले भिडियो हालिदियो भने एउटा सन्देश पनि राम्रो जाने होला चाहिँ, घुम्न गएछन् भन्ने, काम गर्न गएको हो र घुम्न गएको रहेछ भन्ने हुन्छ।
घुम्न पो गएछन् है। हो,
छुट्टी चाहिँ नगरौँ है र नमानौँ है भन्छु म चाहिँ, मेरो आफ्नो उसबाट।
ओहो, भनाइअनुसार चाहिँ ओहो, छुट्टी नगरेकै राम्रो, सरासर काम गर्नुपर्छ भने।
हजुर, धेरै धेरै राम्रो छ, सरासरी काम गर्ने हो।
हामी के गर्न आएको, लक्ष्य हाम्रो के हो?
लक्ष्यतिर चाहिँ जानै पर्छ, त्यो छुट्टी गर्ने काम गर्ने राम्रो।
जानु पर्यो, नगर्ने है।
हजुर,
ओहो, भनेपछि यहाँनिर कसैले छुट्टी नलिने भन्ने खालको कुरा छ होइन त?
छुट्टी नलिने नै भन्ने नलिने भएर सबै कोही भाँडा बोकेर हिँड्ने हुन्छ, कोही चामल बोकेर हिँड्ने हुन्छ, आफ्नो लागि दिउँसो खाना
ए, नत्र भए आजको दिन छुट्टी हो।
होइन गर्ने भन्ने साथीभाइको सल्लाह कसै कसैको थियो, छुट्टी गर्ने भन्ने कुरो चाहिँ होइन त्यो।
ए ल
कसैले गर्नुहुन्छ भने अब आफ्नो व्यक्तिगत हिसाबले त्यो एउटै कुरो हो, नभए छुट्टी छैन।
ल हस्। ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला बिहानै छौँ र विशेष गरेर दार्चुलाको पुल निर्माणको लागि चाहिँ नि अनवरत रूपमा चाहिँ नि टाढा टाढाबाट आउनुभएका हाम्रो श्रमदाताहरू श्रम गर्ने गरी नै राख्नु भएको छ भने हप्तामा के गर्ने, एकचोटि छुट्टी गर्ने हो कि भन्ने कुरा पनि थियो। तर श्रमदाताहरूको भनाइअनुसार चाहिँ नि छुट्टी नगर्ने, हामी काम गर्न आएका हौँ, त्यसो भएको हुनाले गर्दाखेरि हामी काम गर्छौँ भन्ने जो कुरा उहाँहरूले गरिराख्नु भएको छ भने यति बेला भाँडा हाँडा बोकेर चाहिँ नि यति बेला जहाँ श्रमदान स्थल छ त्यस स्थानतर्फ चाहिँ उहाँहरू यहाँदेखि जाँदै हुनुहुन्छ। तपाईँले अगाडि देख्न सक्नुहुनेछ भने कोही चाहिँ माथि जाँदै हुनुहुन्छ साथीहरू है। खाजा नास्ता खाने काम पनि भट्टाभट भइराखेको छ भने अन्तिममा छौँ है हामी साथीहरू। ल है त, दशैं बिहानै चाहिँ शुभ बिहानी भन्न चाहन्छु साथीहरू है। तपाईँहरूलाई कस्तो लागिराखेको छ हामीले सम्प्रेषण गरेको भिडियोहरू है, तपाईँहरू प्रतिक्रिया दिन पनि म नभुलिदिनु होला भनेर भन्न चाहन्छु। ल, यो सबैजनाले एउटा एउटा चिज बोकेर लिएर जाने भन्ने खालको कुरा रहेछ यहाँ साथीहरू। ल है, कसले के के बोक्ने हो, एउटा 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 चिज लिएर जाने भन्ने खालको कुरा पनि रहेछ।
यहाँहरू सबैले एउटा कुरा चाहिँ मनन गरिदिनु पर्यो। बेलुका अलि धेरै बेलुकासम्म नै हल्ला भएको यहाँबाट हाम्रो स्थानीयहरूले अलिअलि हामीलाई भन्नुभएको छ।
के हो सर यो फेरि?
त्यसले गर्दाखेरि 8-9 बजे भित्रमा चाहिँ सबै आफ्नो आफ्नो बेडभित्र पसिसक्नु होला।
कस्तो सब्जी हौ यो? हेत्तेरिका सब्जी पनि।
अनि यसो जौरस खाए पनि बरु भित्रै खाएर भित्रै सुत्नुभयो भने ठिक हुन्छ। त्यसैले गर्दाखेरि भरे बेलुकादेखि चाहिँ सबैले शक्तिको साथमा यो नियम चाहिँ पालना गरिदिनु होला।
ल यति बेला सब्जी छ यहाँ।
एटलिस्ट 9 बजेभित्र आफ्नो बेडमा चाहिँ गइसक्नु होला।
कसैले सब्जी, कसैले चामल, कसैले भाँडा।
ल है, ओहो झ्याप्पा हाल्नु भयो त कालो भाँडो त।
धन्यवाद।
हाम्रो माननीय
ल हेर हाम्रो माननीय जीवनलाई ल है, ल है
हल्लिएको छ।
केन्द्रीय सदस्य हुनुभएको उहाँ
तपाईँलाई बधाई पनि छ, सूर्य सरलाई बधाई छ है। केन्द्रीय सदस्यमा चाहिँ नै मनोनित हुनुभएकोमा हाम्रो सूर्य सरलाई बधाई दिन चाहन्छौँ हामी।
धन्यवाद है सर, धन्यवाद है।
ल ल, किनभने कामको मूल्याङ्कन गर्नुपर्छ पार्टीले पनि। यति बेला कामको मूल्याङ्कन अवश्य हुन्छ होला। सायद सूर्य सरले केन्द्रीय सदस्य मलाई चाहिन्छ भनेर खोज्नु भएको पनि होइन जस्तो मलाई लाग्छ। सुरु सुरु
दुमलिङ दुईमा ल सुरु गरेँ सर, सानो टुक्का।
ल ल ल आउनु। ए अँ अँ
अनि उनीहरू आउनु पऱ्यो नि त,
स्वर पो अलिक बढेको छ, हात
ल अँ केही छैन।
त्यो भन्नु पऱ्यो नि।
पनि यस्तो छ।
अँ
ए जाउँ न हिँड्नु, डोको र तपेसी एकैचोटि जाउँ न।
म आइहाल्छु, म आइहाल्छु। ल ल ठिक छ, ठिक छ।
गाह्रो हुन्छ हौ एकैचोटि।
उभिनु दाइ, उभिनु।
ल है, ल ल
हजुर।
ल त सूर्य सर केही भन्न मन लागिराखेको छ कि छैन?
ए दुई लाइन भनौँ कि भनेको।
अँ
ल मैले सुरु गरेँ है, अलिकति उकालो आउँदा सास पनि बढेको छ।
ओ हजुर,
ल दुमलिङ दुईमा तुइलाई हटाउँदै, दुई दुमलिङ दुईमा तुइलाई हटाउन हर्क बढे श्रमदाता खटाउँदै।
तुमलिङलाई हटाउँदै
अलिकति मिलेर फेरि दोहोऱ्यायो होइन।
दामी छ, दामी छ।
दुमलिङ दुईमा तुइलाई हटाउँदै, दुमलिङ दुईमा तुइलाई हटाउँदै हर्क बढे श्रमदाता खटाउँदै। जय श्रमदान,
ओ है, ओहो कति गजबको हेर।
जय श्रमदान, जय दार्चुला।
ल ल है साथीहरू, तपाईँहरूले यहाँ यसरी चाहिँ नै कामतिर लागे पूर्वका श्रमदाताहरू पश्चिमको दार्चुलामा दार्चुलावासीहरूको लागि सहयोग गर्नको निमित्त यति बेला यसरी हो कि होइन?
एकदम हो, एकदम हो, एकदम हो।
हो एकदम हो।
हामी श्रमदाता मात्रै होइन, श्रम सेना पनि हौँ।
हो हो हो
हामी नियम अनुशासनभित्र बसेर हामी टाइममा काम पनि गर्छौँ।
हजुर,
अनुशासन पनि सबभन्दा ठुलो कुरा हो।
हो
हामी मेचीदेखि महाकालीसम्मका श्रमदाताहरू एक ठाउँ भेला भएर यसरी काम गर्नु भनेको अत्यन्त राम्रो काम हो। मलाई मेरै बुवा आमाले पनि जाँदा छोरो त्यहाँ फलाना ठाउँमा काम छ गरेर आइज भन्दा मेरो मनले मान्दैन थियो होला, गरे पनि एकछिन गरेर आइन्थ्यो होला।
हो
आज यहाँ हर्क साम्पाङले खटाउँदा वर्षौँ वर्षसम्म बिना तलब बिना सेवा सुविधा खट्नुपर्छ देशको लागि, डट्नुपर्छ देशको लागि भन्ने एउटा जुन भावना जगाइदिनु भएको छ, यसका निम्ति मैले यो मेरो व्यक्तिगत भन्ने कुराहरू सबै त्यागिसकेको छु।
अह हो हो,
मैले छँदै छैन।
व्यक्तिगत छैनन्, निजी छैनन्,
मैले मेरो श्रीमतीको लागि पनि केही सोचिनँ। एउटा छोरो एउटा छोरी छ, उसको लागि पनि सोचिनँ, नरनाताको लागि पनि सोचिनँ। सिर्फ अब 52 वर्षको भएँ, अबको उमेर भनेको देशको लागि सोचेको छु।
देशको लागि
मलाई त्यस्तो भान भइरहेछ। अझ हर्क साम्पाङजीले केन्द्रीय सदस्य बनाइरहँदाखेरि मेची टु महाकाली डुल्ने घुम्ने, पीडा व्यथाहरू बटुल्ने, हर्क साम्पाङलाई सुनाउने एउटा दूतको रूपमा मैले काम गर्न पाऊँ भन्ने आशा पनि गरेको छु।
आफूले आफूलाई। हजुर
ल हजुर, अहिले सास पो बढ्यो हौ।
ल, एउटा मात्रै प्रश्न, जसरी अहिले केन्द्रीय सदस्य मानजीले बनाउनु भयो भनेर भन्नुभयो नि हजुर, यो तपाईँलाई माग्नु भयो कि दिएका हुन्?
हजुर, मैले मागेको होइन, मैले मागेको होइन, मेरो कर्म उहाँले हेर्नु हुँदो रहेछ। मैले बडा क्षेत्रमै बसेर काम गरे पनि उहाँले धरानबाट काठमाडौँबाट हेरिरहनु हुँदो रहेछ। सूर्यभानुले दिएको पद होइन, सूर्यभानुको कर्मले पाएको पद हो, मैले मागेको पनि होइन।
हो, यस होइन, तपाईँले गरेका कामहरूको मूल्याङ्कन यति बेला भइरहेको छ भन्ने कुराको
हेलो, हजुर
हामी अनुमान लाउन सक्छौँ।
एकदम
ओहो, ल thank you so much.
हजुर, धन्यवाद।
यति बेला हामीसँग हुनुहुन्थ्यो बराह क्षेत्र नगरपालिकाबाट हाम्रा भुइँकवि सूर्य बस्नेत सर। अत्यन्तै अत्यन्तै सुन्दर सुन्दर सन्देशमूलक कविताहरू उहाँले लेख्नुहुन्छ, वाचन गर्नुहुन्छ, जनजनलाई चाहिँ नि चेतनामा ल्याउने हरदम प्रयास गरिराख्नु भएको हुन्छ भने यति बेला यो कालो भाँडालाई चाहिँ यति बेला खै ठाउँ ठाउँमा बजाउने काम पनि गर्दै हुनुहुन्छ यहाँ।
मैले मोबाइल बिर्सेछु, मोबाइल लिएर।
ल फाइनली यति बेला हामी यो जगमा आइपुगेका छौँ। अब यहाँ निकै बिलक बन्द परेको छ, किनभने यो ढुङ्गालाई कसरी फुटाउने भन्ने विषयमा चाहिँ अत्यन्तै ठुलो चट्टान आएको कारणले गर्दाखेरि यति बेला यो ढुङ्गालाई फुटाउन सकिरहेको अवस्था छैन। अब यहाँ अस्ति भनाइअनुसार चाहिँ मेसिनले चाहिँ फुटाउने भन्ने खालको कुरा पनि हामीले सुनेका, तर अब यहाँ जसले चाहिँ अगुवाई गरिराख्नु भएको छ उहाँहरूले चाहिँ अब यो मेसिन ल्याउने काम पनि भएको छैन, निकै दिन बितिसकेको छ होइन। उहाँहरूको अलिकति केयरलेस भयो कि जस्तो मलाई चाहिँ लाग्छ साथीहरू। श्रमदाताले हामी गर्छौँ भनेर भनिराख्दाखेरि पनि अब मेसिनले गर्नुपर्छ भन्ने कुरा पनि छ। अब श्रमदाताले गर्न त गर्नुहुन्छ, तर थोरै थोरै मात्रै चोइटिने भएको हुनाले गर्दाखेरि यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला मोरङको टिम निकै ठुलो जम्बो टोली छ, तर यहाँ भेला हुँदाखेरि चाहिँ थोरैजना मात्रै हुने रहेछ, सबैजना यता कता कता गइसक्नु भएको छ होइन। मोरङको टिम, ल अलिकति म ल हजुरको शुभ नाम,
नमस्कार, मेरो नाम चाहिँ दुर्गा लिम्बू, म बेलबारी नगरपालिका वार्ड नम्बर 10बाट।
कस्तो अनुभव भइरहेको छ दार्चुलाको श्रमदान?
अहिले यो श्रमदान चाहिँ कस्तो अनुभव भएको छ भने तपाईँको निस्वार्थ भावनाले पूर्व पश्चिम हामी सबै नेपाली हौँ, एक आपसमा हातेमालो गरौँ भन्ने निस्वार्थ भावले सबैजना आएको देखेर अत्यन्तै खुसी छु। यो एउटा तपाईँको श्रमदान चाहिँ श्रमदान मात्रै नभएर यो एउटा सन्देश जस्तो पनि लागिरहेछ मलाई।
हजुर, कतिजनाको टिम आउनु भएको छ तपाईँहरू बेलबारीबाट?
बेलबारीबाट स्पेसल्ली हामी 3जना हो। उहाँ पनि छिमेकी पालिका कानेपोखरीबाट हुनुहुन्छ।
भनेपछि अब कति रहनुहुन्छ?
अब हामी यस्तो छ, यहाँको अवस्था हामी हेर्दैछौँ देख्दैछौँ होइन, कोही फर्किने क्रममा हुनुहुन्छ, कोही आउने क्रममा हुनुहुन्छ। यदि यहाँनिर जनशक्ति चाहिँ अलिकति कम भएको छ भने हामी करिब करिब अलिकति केही लामै बस्छौँ भन्ने मलाई चाहिँ हाम्रो टिमले चाहिँ त्यसरी सल्लाह गरिरहेको छौँ, होइन दाजु?
हजुर, भनेपछि सकिएर जाने भन्ने जस्तो कुरा।
सकिएर भन्नाले पनि हामी करिब करिब मोटामोटी मूल मूल कामहरू जुन चाहिँ नि एकदमै जनशक्ति चाहिने ठाउँ एकदम धेरै जनशक्ति चाहिने खालको काम चाहिँ सकाएर हामी जाने सोचमा छौँ।
उहाँदेखि हिँड्दाखेरि दार्चुलाको श्रमदान यस्तो होला भन्ने सोचिन्छ होइन, यहाँ चाहिँ आउँदा के पाउनुभयो?
हजुर हजुर। यहाँ चाहिँ अलिकति भौगोलिक रूपले भौगोलिक बनावटले पनि फरक छ। एउटा यहाँनिर कस्तो भने हामी एकदम गर्मी ठाउँबाट आएको छौँ, यहाँ अलिकति चिसो छ, हामी हिमालको काखमै छौँ। यहाँनिर तपाईँको अलिकति चाहिँ के छ भने चिसो लाग्ने, विशेष गरी रुगामर्गी, पानी, क्लाइमेट चेन्ज भनौँ न, हाम्रो गर्मी र यहाँको चिसोले गर्दाखेरि त्यति मात्रै फरक छ। बाँकी काम गर्ने त श्रम गर्ने त हामी त्यो सधैँ नै गरिरहेको हो।
के छ त तपाईँहरूकोतिर कस्ता अभियानहरू चलिरहेका छन्, के के छ योजनाहरू तपाईँहरूको?
विशेष गरी हाम्रो बेलबारी नगरपालिका तपाईँको छिमेकी हाम्रो कानेपोखरी गाउँपालिकामा हरेक शनिबार जो चाहिँ नि माननीयज्यूले श्रमबार भन्नुहुन्छ, त्यो श्रमबारको दिन चाहिँ हाम्रो श्रमदान करिब करिब हामी 36-37 हप्ता हाम्रो सफल भइसकेको छ। अब गत शनिबार पनि मेरै वार्डमा, हाम्रै आफ्नै वार्डमा बेलबारी नगरपालिका वार्ड नम्बर 10मा चाहिँ नि त्यहाँ एउटा अव्यवस्थित सिर्जना पार्कमा श्रमदान, भव्य श्रमदान थियो, उपस्थित हुन सकेनौँ हामी। त्यसको लागि पनि अलिकति म त्यहाँ नभए पनि मैले यहाँबाट निहालिराखेको थिएँ। अब यो आउने शनिबार भोलि तपाईँको 12 गते होइन सर, भोलि 12 गतेको श्रमदान पनि त्यहीँ सिर्जना पार्कमा रहेको हुनाले गर्दाखेरि म नभए तापनि त्यहाँका जति पनि हाम्रो समाजसेवी, बुद्धिजीवी, अग्रज, अगुवा होइन, राजनीतिकर्मी, यो पार्टी त्यो पार्टी नभनिकन त्यो सिर्जना पार्कमा, त्यो सिर्जना पार्क बनिँदा हाम्रै ठाउँ बनिने हो भन्ने हेतुले सबैजना आएर जोडिदिनु होला। भोलिको श्रमदान सिर्जना पार्क, अन्तर्राष्ट्रिय स्तरको सिर्जना पार्कमा त्यहाँ अव्यवस्थित भएको हुनाले गर्दाखेरि भोलि कृपया सबैजना आइदिनु होला भनेर पनि म यसै मिडिया मार्फत
दार्चुलादेखि
दार्चुलादेखि एउटा आह्वान पनि गरिराखेको छु। कृपया सबैजना जोडिदिनु होला। बेलबारी वरपरका आसपासका जो चाहिँ नि श्रमदान गर्न इच्छुक हुने व्यक्ति, भ्याउने व्यक्तिहरूलाई म त्यो पनि आह्वान गर्न चाहन्छु।
हजुरको शुभ नाम?
धन्यवाद। म मानव लिम्बू, बेलबारी 8बाट। हजुर,
कस्तो अनुभव भइराखेको छ त दार्चुलाको श्रमदान? अहिले निकै चर्चा छ।
यस्तो हो, श्रमदानलाई हामीले महान ठुलो कार्य मानेर आएको छौँ। यही श्रमदान मार्फतै लगभग नेपाल अधिराज्यभरि नै श्रमदान मार्फतै विकास हुन्छ भन्ने हामीले धारणा राखेका छौँ। लगभग नेपालको आर्थिक अवस्था निहालेर हेर्दाखेरि श्रमदान बिना विकास हुन नसक्ने अवस्था छ। यही भएर हामी सुदूर पूर्वबाट सुदूरपश्चिम विकासकै लयलयमा है गर्दै आएका छौँ र हामीले यहाँ अहिले ठुलो विकल्पसँग सङ्घर्षसँग लड्दै यस लगभग लगभग 100 मिटर 150 मिटर ढुङ्गा उकालो ओह्रालो बोक्दैछौँ। साथीभाइहरूले फुटाउँदै हुनुहुन्छ, सबै काम मिलेर भव्यसँग भइरहेको छ। यस कामलाई सफल पार्नका लागि सम्पूर्ण श्रमदाताहरू यहाँ उपस्थित हुनुभएका छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले हाल आउँदै गरेको स्थानीय चुनावलाई पनि मध्यनजर गर्दै हामी यहाँ सबै उपस्थिति भएका छौँ। यही भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद।
हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम श्रीकुमार लिम्बू हो।
कस्तो अनुभव भइरहेछ?
एकदम हजुर
विशाल ढुङ्गा छ पछाडि है, त्यसलाई फुटाउनु पर्ने छ, त्यो अगाडि बसेर चाहिँ बोल्दैछौँ होइन, त्यो ढुङ्गाले पनि चुनौती दिँदै होला तपाईँहरूलाई होइन?
हजुर। चुनौती त अब दिइहाल्छ नि होइन, चुनौती त अब सामान्य हो, बिस्तारै गर्नुपर्छ, हतार गरेर हुँदैन होइन।
त्यो ढुङ्गाले हेरेर तपाईँहरूलाई हाँस्दैछ।
यस ढुङ्गालाई यो एकदम हाँस्दैछ कि यसलाई अब व्यवस्था चाहिँ अब गरिन्छ होइन। यसलाई यसो जसरी हो नि यसलाई फुटाएरै छाड्ने हो कि हामी चाहिँ। यसको चाहिँ पसिना निकाल्नु पर्ने छ ढुङ्गाको, अरू जे भए पनि होइन।
2-4 दिन भयो मलाई चलाएको छैन भन्दैछ यो ढुङ्गाले,
होइन, अब चल्छ, बिस्तारै चल्छ यो।
अब चल्छ।
अब बिस्तारै चल्छ।
हिजो अस्ति गुनासो गर्नुभएर छोडेको ढुङ्गालाई।
यो एउटा जोक्स पनि साँच्चै रियल पनि हो, किनभने यो ढुङ्गा हामीले फुटाउन सकिरहेको अवस्था छैन होइन।
हजुर हजुर हजुर,
हजुरलाई चाहिँ कस्तो लागिरहेको छ त दार्चुलाको श्रमदान होइन?
एकदम
जसरी तपाईँले सोच्नु भएको थियो त्यस्तो छ कि छैन रहेछ?
जस्तो सोचेको छ त्यो एकदम रमाइलो छ भनौँ न, एकदम काम होइन तलमाथि गर्दै भए पनि काम गरिँदैछ भनौँ न।
रमाइलो छ है। हस् हस्।
हस् त, धन्यवाद।
हजुरको शुभ नाम चाहिँ?
मेरो शुभ नाम चाहिँ धनकुमार राई हो। मरङ कानेपोखरी 5 बाट बिलङ गर्दछु। र म यहाँ चाहिँ तपाईँहरू मिडिया या ब्लगर जो पनि हुनुहुन्छ तपाईँहरूको मार्फत देशैभरिकोलाई चाहिँ म के सन्देश दिन चाहन्छु भनेदेखि एउटा धरानबाट हर्क साम्पाङ एउटा श्रमपिताले जो अभियान चलाउनु भएको छ, यो अभियान अति भन्दा पनि अति राम्रो छ। किन राम्रो छ भन्दाखेरि चाहिँ यदि श्रमपिता हर्क साम्पाङले यो अभियान नचलाएको भए यो पूर्व मेचीदेखि यो महाकाली नदीमा आउने यत्रो श्रमदाताहरूलाई आउँदैन पनि थियो, यहाँ आउनु पनि नसक्थ्यो रहेछ। यहाँ श्रम गर्नुभन्दा पनि धेरै त यहाँ आउनलाई हामी जो सफर गर्छौँ गाडीमा त्यहाँ प्रब्लम छ धेरै। यहाँ श्रमदान त्यति ठुलो कुरो होइन, त सफर नै मलाई चाहिँ धेरै सकत लाग्यो। त्यो सफर यस्तो छ कि पहाडदेखि गाडीहरू ओह्रालो लाग्दाखेरि त गाडीको टायर त छुनु पनि नसकिँदो रहेछ। र आउँदाखेरि मैले रातितिर ब्रेक गरेको ठाउँमा मैले ड्राइभर खलासीलाई पनि भने यो गाडीको टायर पड्किँदैन, ट्युब पड्किँदैन भन्दा पड्किँदैन नयाँ भन्यो। तर बाई the way त्यो त्यति गरम भएको बेला त्यो ट्युब चाहिँ पग्लेर ऊ भयो भने पड्क्यो भने चाहिँ त्यो गाडीमा भएको मान्छे चाहिँ एकैजना पनि रहनु सक्दैन। मैले देखेँ त्यस्तो त्यस्तो बाटोबाट आइयो, गुज्रिँदै आइयो, तर यस्तो विकट ठाउँ रहेछ यहाँको। अब तर यहाँको मान्छेहरूलाई त यही राम्रो भइराखेको होला, तर हामी उहाँ पूर्वदेखि मेचीदेखि आउनेलाई चाहिँ मेची के दक्षिणमा मधेस, पहाडमा हिमाल भागदेखि आउनुहुनेलाई पनि समस्या चाहिँ छ यहाँ हामीलाई चाहिँ। तर यहाँकोलाई त राम्रै लागेको होला। र श्रमदान यस्तो छ कि हाम्रो पूर्वमा गर्नु र यहाँ गर्नुमा श्रमदानमा धेरै अन्तर छ। र म जो जति पनि नेपालभरि मेचीदेखि आउनुहुन्छ, मधेसदेखि, हिमालदेखि, देशको यो बिच भागदेखि जहाँ जहाँदेखि पनि श्रमदाताहरू आउनुहुन्छ, तपाईँहरूलाई म एउटा आह्वान के गर्दछु भने तपाईँहरू आउनु इच्छा छ, इच्छा भएर मात्रै आउनुभन्दा पनि तपाईँहरू आएर यहाँ श्रमदान गर्दाखेरि केही अलिकति थकान लागेपछि तपाईँहरू यताउता साइड लागेर बस्ने साथीभाइहरू श्रमदाताहरूलाई चाहिँ नआउनुको लागि म अनुरोध गर्छु। किनभने तपाईँहरू यहाँ आएर यो पूर्वको धरानको जस्तो श्रमदान होइन, यहाँ अलिक हार्ड श्रमदान छ। किनभने यहाँ पहाड छ, अप्ठ्यारो बाटो छ, यसमा तपाईँहरू अलिकति पनि थाक्नुभयो भनेदेखि तपाईँहरू अलिकति कट मारिदिनु भयो भने एकजनाले मात्रै कट माऱ्यो भने यहाँ अरूलाई धेरै समस्या पर्ने मैले देखेँ। धरानमा यस्तो ढुङ्गा बोक्दा कट मारे कुनै ठुलो कुरो भएन, तर यहाँ चाहिँ तपाईँहरू गर्दा गर्दै थाक्छ, अप्ठ्यारो पनि छ, उहाँ जस्तो छैन। तर गल्यो भनेर तपाईँहरू अलिकति सट्टा मारेर पर गयो भने एकैजना मात्रै गऱ्यो भने पनि यहाँ बडो समस्या छ। त्यो कारणले यदि आउनुहुन्छ भने म जस्तै थाके पनि सबै गलेकै हुन्छ, म चाहिँ सबैको साथमा साथ दिन्छु र म श्रमदान गर्छु भन्ने साथीभाइ, दिदीबहिनी, दाजुभाइहरूलाई मात्रै आउनु भन्ने म आह्वान गर्छु। र गलेको महसुस लाग्छ र त्यस्तो गर्नुहुन्छ भने नआउनु होस्। तपाईँहरू यो एकजनाले गर्दा यहाँ सयौँलाई असर पर्छ, एकैजनाले मात्रै पनि मैले अनुभव गरेको चाहिँ। त्यो कारणले म थाके पनि गर्छु भन्ने तपाईँहरूकोमा आत्मविश्वास छ भने मात्रै आउनुहोला भन्न चाहन्छु। धन्यवाद।
जय श्रमदान,
जय श्रमदान,
हल्ला चाहियो एकचोटि।
जय श्रमदान,
जय श्रमदान,
जय श्रमदान,
जय दार्चुला,
जय दार्चुला।
दर्शकवृन्द, यति बेला उहाँहरू चाहिँ मोरङबाट हुनुहुन्छ, त्यसै गरी कानेपोखरीबाट पनि हुनुहुन्छ। उहाँहरूसँग यति बेला हामीले रहेर कुराकानी यति बेला गरेका छौँ भनेदेखि है यहाँ अत्यन्तै ठुलो ढुङ्गा निस्किएको छ। अघि मैले उहाँहरूसँग ठट्टा जस्तो कुरा पनि गरेँ होइन, यो अत्यन्तै ठुलो चट्टान छ, यो चट्टानलाई कसरी फुटाउने होइन, यो जग खन्नुपर्ने छ, छिटोभन्दा छिटो यो कामलाई समाधान गर्नुपर्ने छ साथीहरू। तर हेर्नुहोस् त, यो चट्टान अहिले जस्ताको जस्तै जिउत्यौँ। यो तल पनि छैन त्यो चट्टान,
सानो चट्टान,
यो चाहिँ चट्टान आयो क्या,
यो खतरा चट्टान आयो,
खतरा चट्टान छ क्या।
यो तपाईँको फेरि के छ भने नि फुट्दैन क्या, भाँसिन्छ मात्रै, चोइटिन्छ मात्रै, टुक्रा टुक्रा,
भाँसिन्छ, चोइटिन्छ, चिउरा जस्तो थोरै मात्रै आउँछ है।
अनि फेरि यो चाहिँ कडा खालको छ, हजुर।
कडा खालको छ यो चाहिँ।
अनि यसले चाहिँ अलिकति समस्या आइरहेको छ यहाँनिर। अब यसलाई जेनेरेटर ल्याएर हिल्टी लाउने हो कि होइन, तपाईँको यहीँको स्थानीयलाई पनि ट्राई गराएको, उहाँहरू पनि भाग्नुभयो।
भाग्नुभयो? स्थानीय आइसक्नुभयो?
स्थानीयलाई आएर देखाएको, उहाँ चाहिँ ढुङ्गा फुटाउने एकदम ठुलो अनुभवी भन्दै हुन्थ्यो। उहाँहरूलाई ल ट्राई गर्नुहोस्, तपाईँहरूलाई यो कामको जिम्मा दिने भनेको, उहाँहरू पनि लाग्नुभयो।
होइन भनेपछि ढुङ्गा अब के गर्ने त अब यसको के छ?
अब यस्तो छ, यसलाई अब प्राविधिक साथीहरूले भन्दै हुनुहुन्छ एकचोटि फेरि लास्ट ट्राई गर्ने तपाईँको श्रमदाताबाटै, त्यहाँबाट पनि भएन भने यसको विकल्प चाहिँ जेनेरेटर ल्याएर हिल्टी प्रयोग गर्ने भन्ने छ। अनि अर्को चाहिँ के छ भने तपाईँको यहाँनिर एउटा केमिकल पनि पाउँछ भन्ने कुरा छ। यसलाई छेडेर केमिकल लगाएर त्यो ढुङ्गा चाहिँ नै 12-24 घन्टामा त्यो फस्के हुन्छ भन्ने पनि छ। अनि अर्को चाहिँ ब्लास्टिङ पनि कुरा थियो, फेरि इन्जिनियरहरूले मान्नु भएन, त्यो ब्लास्टले पछि चाहिँ नि पुलको बेसलाई अलिकति लचकता आउँछ, भाँसिन्छ, दबिन्छ भनेर ब्लास्टिङ गर्नु मान्नु भएन, किनभने मजबुत बनाउनु पर्ने भएकोले ब्लास्टिङ गर्नु मान्नु भएन, त्यस्तो छ। अनि यसले चाहिँ अलिकति काम अड्किरहेको छ।
अल्झाइराखेको छ है, नत्र यो क्लियर भइसक्थ्यो अस्ति नै।
हजुर हजुर, यो 3 दिन भयो। अब अस्तिको दिन बिहेले गर्दा यहाँको स्थानीय कोही पनि आउनु भएन, अनि हिजो आउनुभएको थियो यहाँको स्थानीयहरू, उहाँहरूले पनि नसक्ने भन्नुभयो। अब आज यहाँ प्राविधिक सर पनि आउँदै हुनुहुन्छ, यहाँ बोल्दै हुनुहुन्छ, प्राविधिक सरसँग पनि अब सल्लाह लिन्छौँ। अनि हाम्रो मेन इन्जिनियर हाम्रो डम्बर सर आउँदै हुनुहुन्छ। अब डम्बर सर आएर पनि एकचोटि हेर्नुहुन्छ, आज सायद आइपुग्नुहुन्छ होला, आज नत्र भोलि। अब त्यो छ सर।
हस्, यति बेला यो अत्यन्तै ठुलो चट्टान निस्किएको छ। यो चट्टानलाई फुटाउन माहिर जो चाहिँ यहाँकै स्थानीय हुनुहुन्थ्यो र उहाँहरू आएर पनि हेरिसक्नुभयो, त्यस पछाडि उहाँहरू भाग्नुभयो अरे होइन। भनेको मतलब चाहिँ यो फुटाउन सक्नु भएन, यो निकै नै अप्ठ्यारो ढुङ्गा छ। त्यसो भएको हुनाले गर्दाखेरि फेरि एकचोटि यो श्रमदाताबाट ट्राई गर्ने भन्ने खालको कुरा पनि आइरहेको छ साथीहरू। हामी एकचोटि प्राविधिकसँग पनि हामी सोध्नेछौँ यो कसरी अगाडि जाने भन्ने विषयमा है त। र पारिपट्टि क्लियर भइसकेको छ साथीहरू। ढुङ्गा पनि अत्यन्तै धेरै उहाँहरूले थुपारिसक्नु भएको छ भने अब वारीपट्टिको जग रहेको छ। यो वारीपट्टिको जगलाई के गर्ने हो? अत्यन्तै ठुलो चट्टान आएको छ। यो चट्टानलाई कसरी फुटाउने भन्ने विषयमा चाहिँ निकै नै यहाँ चलिरहेको छ कुरा है। श्रमदाताहरू पनि निकै दुधारमा हुनुहुन्छ।
होइन, यो च्याङ्रा यसको बाउ चाहिँ च्याङ्रा।
फ्रेममा अगाडि ठ्याक्कै प्राविधिक नवीन सर नमस्कार। अब के गर्ने यो ढुङ्गालाई? यो ढुङ्गाले चाहिँ तपाईँलाई पनि गिज्याउँदै होला यति बेला।
यो ढुङ्गाको लागि हाम्रो आज धन अङ्कल र उहाँ एकजना साथी हाम्रो खलङ्गा जानुभएको छ, ड्रिल मेसिन लिएर भए पनि फुटाउनै पर्छ। हाम्रो मेन बेस जग भनेकै पछाडि हो क्या, हाम्रो अगाडि बस्ने भनेको एउटा सानो टावर त्यो रेस्टको लागि हो होइन। त्यो हाम्रो 140को यो हाम्रो अगाडि टावर बन्छ, अगाडिको लागि हाम्रो चिन्ता छैन होइन। तर हाम्रो खास टावर बेस हाम्रो भनेको पछाडि हो। पछाडि हाम्रो 36वटा रड हुन्छ, छाते रड हुन्छ, अनि त्यो बस्ने र त्यहाँबाट लट्ठा घुमाएर हाम्रो खास बस्ने भनेको पछाडि हुन्छ।
अब यो चट्टान हेर्दाखेरि त निकै नै फुटाउनलाई चाहिँ सहज पक्कै पनि छैन भन्ने देखिन्छ है। फेरि तलतिर आएको छ, अत्यन्तै
यो फुटाउनुपर्छ, यो नफुटाइकन त कामै छैन। हाम्रो स्थानीय स्तरमा झोलङ्गे पुल भन्छन् होइन, स्थानीय स्तरमा उपभोक्ता समिति मार्फत होइन 120 भन्दा तलको छोटो दूरीको पुल बनाउनलाई स्थानीय मार्फत बनाउँछन् होइन।
गाह्रो चट्टान आएको छ,
हामी स्थानीय तहले बनाउने हो भने स्थानीय मार्फत यो बनाउँदाखेरि यो 2 महिना लागोस् 3 महिना लागोस् फुटाउनै पर्छ।
फुटाउनै पर्छ।
तर हाम्रो यहाँ श्रमदाताहरू धरान, धनकुटा, मोरङ टाढाबाट आउनुभएको छ, उहाँहरू पनि त अब जानुहुन्छ, उहाँको पनि घर परिवार हुन्छ होइन। त्यसकारण हामी चाँडो गर्नको लागि उहाँ चाहिँ धन अङ्कलहरू खलङ्गा गएर ड्रिल मेसिन ल्याएर यसलाई फुटाउने।
कहिले जानुहुन्छ उहाँ?
आज गइसक्नु भएको छ उहाँले।
आज गइसक्नुभयो?
मलाई भन्नुभएको थियो अझ फेरि म जानुपर्ने आउनुपर्ने अल्छी लागेर म नगएको है।
3 दिन भयो नि त यो त सर। 3 दिनमा आज भर्खरै मात्र मेसिनको लागि जाँदै हुनुभयो।
लागिरहेको हाम्रो श्रमदाताहरू हेर्नु न, यो सबै ठाउँमा खोपेछ होइन, खोपिराख्यौँ, तर यो फुटाउने आइडिया आएन। हामीले यहाँको स्थानीय जनताहरूलाई पनि फुटाउनलाई हामी ठेक्का दियौँ, हामी पैसा दिन्छौँ भनेर मैले चाहन्छु मिस्त्रीको रेट दिएर पनि उहाँहरूले पनि आँट्नु भएन।
के भन्नुभयो उहाँले?
अब हाम्रो ड्रिल मेसिन लिएर चाँडै नै यो फुटाएर हामी काम सञ्चालन गर्छौँ।
भनेपछि स्थानीयहरूलाई पनि दिनुभएको थियो, उहाँहरूले नसक्ने भयो।
दिएको नसक्ने हो या उहाँहरूले नहेर्नु भएको होइन, त्यो हामीले व्यस्तता पनि हो।
उहाँहरू व्यस्तता पनि होला एक त,
अब यात्रा जाने होइन टाइम पनि भयो, लेक जाने, त्यसकारण उहाँहरू लेकको लागि तयारीमा हुनुहुन्छ। त्यसकारण उहाँहरूले खासै चासो दिनु भएन। हामीले हेर्नु न सबै ठाउँमा यो चिजलिङ गरेर होइन हानेको, माथिबाट त्यो पुरै माथिबाट नै चट्टान हो है, यतिसम्म आयो। त्यो ढुङ्गा, यो ढुङ्गा यस्तो छ कि यो न सिमेन्टसम्म छ न यो काम लाग्ने ढुङ्गा छ, काम लाग्दैन,
काम नलाग्ने ढुङ्गा यो पोचा ढुङ्गा
कामको छैन यो। हेर्दाखेरि नर्मल छ, यो फुटाउन यति गाह्रो छ यो होइन।
गाह्रो छ।
त्यसकारण अब यसलाई चाहिँ अब ड्रिल ल्याएर ड्रिलले फुटाउने भन्ने हुँदैन, ब्लास्टिङ गर्न म पाउँदैन पुलमा।
ब्लास्टिङ हान्दा हुँदैन होल खनेर
ब्लास्टिङ गऱ्यो भने यो चाहिँ कस्तो हो भने यहाँको भौगोलिक कस्तो छ भने यहाँ चाहिँ पानी जम्यो भने ऊ झ्याम्पलले यस्तो गऱ्यो भने पानी हराउँछ क्या। त्यस्तो चाहिँ यहाँ ढुङ्गा र बोल्डरी पहिला पहिरो आएको ठाउँ हो होइन।
भनेपछि।
अनि यहाँ चाहिँ ढुङ्गाहरू हेर्नु न, तपाईँ देख्न सक्नुहुन्छ, यो माथिबाट एउटा ढुङ्गा बसेको छ, तल एउटा बसेको छ, यो अलग छ, फेरि यता अलग छ होइन। यस्तो यो स्लाइड भएर आएको जमिन छ कि यो।
अब यो पारिपट्टिको चिनाई अनि त्यसै गरी यो फाउन्डेसनको काम कहिलेदेखि सुरु?
अब आज सुरु गर्ने भने हामीले आज पारेको बेस खन्ने, अनि मिस्त्रीहरू हामी सिनाबाट मगाउने भनेको छौँ।
आजै सुरु हुन्छ।
उहाँहरू मिस्त्रीहरू आयो भने हामी पर्सि निपर्सिबाट हामी चिनाइको काम सुरु हुन्छ।
श्रमदाताले ढुङ्गा त धेरै नै
त्यो पनि भयो। अनि हाम्रो सामान आइपुग्यो भने पछाडि र अगाडि दुइटै काम सँगै गर्ने क्या। पछाडि पनि हामीलाई यो डेडम्यानहरू होइन अनि एङ्करहरू हामीले ढलाइ गऱ्यो भने हामीलाई 22 देखि 28 दिनसम्म राख्नुपर्छ क्या। त्योभन्दा हामी पछाडि पनि गर्ने, अगाडि पनि दुइटै काम गऱ्यो भने उता सेट हुँदै गर्छ, अगाडि पनि चिनाइ गर्दै गर्दै काम छोटो समयमा ठुलो काम देखियोस् भन्ने।
काम गर्दै जाने। यो पुलका सामानहरू चाहिँ अब के के खरिद भइसकेको छ?
भइसक्यो सामान, सामान सबै आइसक्यो, आइपुग्यो, सामान आइसकेको छ।
खरिदको काम कहाँ
आज धनगढी पुगेछ, अनि भोलि पर्सि यहाँ हाम्रो खलङ्गा पुग्छ।
खलङ्गा
डम्बर सर र हाम्रो अध्यक्ष जानुभएको छ, उहाँ धनगढी पुग्नुभयो डम्बर सर र अध्यक्ष। उहाँले सामान लिएर अत्तरियासम्म आइपुग्नु भएको छ भने अत्तरियाबाट भोलि हाम्रो खलङ्गा पुग्छ सामानहरू।
पुग्छ? आज चाहिँ कुन कुन क्षेत्रमा श्रमदान हुन्छन्, काम के के हुन्छन् आज चाहिँ?
आज हामीलाई ढुङ्गा हो सबभन्दा मेन होइन, ढुङ्गा यत्रो अझ फेरि यति हाम्रो दुई भाग दुई तिन भाग फेरि लाग्छ पारी।
अझै यसको 3 भाग अझै लाग्छ?
लाग्छ दुई भाग।
ओहो,
त्यो ढुङ्गाले त पुल मात्र बनाएर भएन, बाटो पनि बनाउनु पऱ्यो, बाटोको लागि पनि ढुङ्गा चाहियो होइन।
पर्यो सही हो।
त्यस कारण हामीलाई यस्तै अब दुई भाग ढाई भाग लाग्छ होला।
ढुङ्गा चाहिँ खोलाइदेखि ल्याउने हो कि अथवा वरपर कतै छ?
खोलाइबाट ल्याउनु, खोलाइबाट ल्याउनु, कहाँबाट ल्याउनु ढुङ्गा छैन। त्यस्तो। हस्, धन्यवाद, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस्, thank you sir. ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी प्राविधिक नवीन ठकुन्ना सरसँग हामीले थोरै छोटो कुराकानी गऱ्यौँ भने ल है साथीहरू, अर्को भिडियोमा आउनेछु। कस्तो लागिरहेको छ तपाईँहरूले कमेन्ट मार्फत तपाईँहरूले आफ्ना विचारहरू राख्न होला पनि भन्न म चाहन्छु होइन। छिनछिनको अपडेट तपाईँहरूको माझमा म दिनेछु साथीहरू। सबैको जय होस्, जय दार्चुला,